नमस्कार साथीहरू, आज मात्रै भर्खर गोरखापत्रमा चाहिँ नेपाल प्रहरीले विभिन्न पदहरूमा भारी सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। यो चाहिँ विशेष गरेर प्राविधिकतर्फ रहेको छ। तपाईले यहाँ मजाले देख्न सक्नुहुन्छ है। यो भनेको चाहिँ तपाईको असैदेखि लिएर डिएसपी सम्मको विज्ञापनहरू खोलेको छ। तपाईले मजाले आवेदन दिन सक्नुहुन्छ। उमेर के कति चाहिन्छ, परीक्षा प्रणाली के कस्तो हुन्छ भनेर अहिले हामी पुरा रूपमा चर्चा गर्ने नै छौँ। अब तपाईले चाहिँ यसको आवेदन दिनको लागि nepalpolice.gov.np को करियरभित्र गएर चाहिँ अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ मजाले। विज्ञापन प्रकाशन भएको छ चैत 20 गते। अब यहाँ हेर्नुहोस् त, तपाईको यो चाहिँ प्राविधिक प्रहरी जवान पदको लागि पनि भनेको छ यहाँनिर। अब आवश्यक माग पद सङ्ख्या भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। प्रा प्र ना उ भनेको छ, प्राविधिक प्रहरी नायब उपरीक्षक भनेको छ। अब त्यस्तै गरी प्राविधिक प्रहरी निरीक्षक इन्सपेक्टर रहेको छ। त्यस्तै गरी प्राविधिक प्रहरी नायब निरीक्षक सही रहेको छ। त्यस्तै गरी यो चाहिँ तपाईको प्राविधिक प्रहरी सहायक निरीक्षक भनेको यो चाहिँ असही रहेको छ। यो प्राविधिकतर्फ रहेको छ है त। एकदमै सेवा सुविधा राम्रो हुन्छ। अहिले बालेन सरकार आइकन प्रहरीको छवि पनि एकदम राम्रो हुँदै गइरहेको छ। प्रहरीलाई अझै थप सेवा सुविधा दिने कुराहरू चलिरहेका छन्। तपाईले मजाले हेर्न सक्नुहुन्छ चाहिँ यहाँनिर। अब यहाँ हेर्नुहोस् त, सूचना प्रविधि निर्देशनालयतर्फ भनेको छ। यहाँ विभिन्न पदहरू रहेका छन्। तपाईले यहाँ जम्मा माग पद सङ्ख्याहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब सञ्चार निर्देशनतर्फ रहेको छ है। यो चाहिँ तपाईको प्राविधिक प्रहरी निरीक्षक भयो हैन। अनि त्यस्तै गरी प्राविधिक प्रहरी नायब निरीक्षक भयो, अब प्राविधिक प्रहरी सहायक निरीक्षक भयो। अब त्यस्तै गरी इन्सपेक्टरमा खुलाएको छ हैन। इन्सपेक्टरमा सही असहीमा खुलाएको छ, सबैमा प्राय गरी तपाईले यहाँ मजाले हेर्न सक्नुहुन्छ। विभिन्न समूहमा खुलाएको छ, समावेशीतर्फ पनि खुलाएको छ हैन। तपाईले मजाले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न पदहरू रहेका छन्, विभिन्न सङ्ख्या छ, माग पद सङ्ख्या हजुरहरूले हेर्न सक्नुहुन्छ है। स्वास्थ्यसँग सम्बन्धित पदहरू पनि रहेका छन्। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, प्राविधिक प्रहरी जवान भनेको छ। अब यसमा चाहिँ तपाईले विभिन्न यहाँनिर चाहिँ समावेशी खुल्लामा देख्न सक्नुहुन्छ। समावेशिताको आधारमा यहाँ खुलाइएको छ। अब यहाँ हेर्नुहोस् त, सूचना प्रविधि निर्देशनालय अन्तर्गत भनेको छ है। अब यहाँ विभिन्न ठाउँहरू उल्लेख गरेको छ। अब समूह उपसमूह भनेको छ। मागपद सङ्ख्या हजुरहरूले यहाँ मजाले हेर्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ म विशेष गरी इम्पोर्टेन्ट कुरा मात्रै भन्न गइरहेको छु है। अरू चाहिँ तपाईले स्क्रिनलाई पज गरेर मजाले हेर्न सक्नुहुन्छ। अब यहाँ दरखास्त मिति हेर्नुहोस् त। अब डिएसपी हैन, अनि इन्सपेक्टर अनि सही र असहीको चाहिँ कहिलेसम्म आवेदन दिनु पर्यो भन्दाखेरि चाहिँ चैत 25 गतेदेखि चाहिँ वैशाख 24 गतेसम्म चाहिँ अनलाइन दरखास्त दिइसक्नु पर्यो। प्रहरी जवानको लागि चाहिँ 26 गतेबाट चाहिँ वैशाख अन्तिमतिर वैशाख मसान्तसम्म बिहान 10 बजेदेखि कार्यालय समयमा चाहिँ तपाईले आवेदन दिइसक्नु पर्यो है। अब यहाँ हेर्नुहोस् त, दरखास्त सङ्कलन कहाँ कहाँ हुन्छ भन्दाखेरि अनलाइन माध्यमबाट दरखास्त दिने पदहरूतर्फ भनेको छ। अब यहाँ अनलाइन दरखास्त दर्ता हुने स्थान भनेको छ नेपाल प्रहरी प्रधान कार्यालय, सूचना प्रविधि निर्देशनालय, नक्सल, काठमाडौँ। हजुरहरूले त्यो फर्म भर्दा चाहिँ अब कुन कार्यालय छान्ने भनेर त्यहाँ अप्सन आएको हुन्छ। त्यो कार्यालयहरू हजुरले मजाले छान्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, अब प्राविधिक प्रहरी जवानतर्फ भनेको छ। अब यहाँ चाहिँ तपाईले कार्यालयहरू देख्न सक्नुहुन्छ। कोशी प्रहरी तालिम केन्द्र विराटनगर भनेको छ। यिनीहरू भनेको चाहिँ तपाईको प्रहरी जवानको केन्द्रहरू रहेको छ है साथी हो। प्राविधिक प्रहरी जवान भनेको छ। यो माथिको चाहिँ तपाईको अनलाइनबाट दरखास्त हुने ठाउँ स्थान कार्यालय भनेको छ। यो चाहिँ तपाईको म्यानुअल्ली रहेको छ है। यसमा चाहिँ तपाईले म्यानुअल्ली फारम भरेर सम्बन्धित ठाउँमा जानुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, दरखास्त दस्तुरको कुराहरू उल्लेख गरेको छ। अब यहाँ हेर्नुहोस् त, डिएसपी को लागि चाहिँ 2000 लाग्छ भनेको छ। थप समावेशीको लागि चाहिँ 20% लाग्छ भनिरहेछ यहाँनिर। इन्सपेक्टरको लागि 1200 अनि समावेशीमा 240 रुपियाँ भनेको छ, 20%। अनि यहाँ हेर्नुहोस् त, त्यस पछाडि यहाँ सहीको चाहिँ 700 रुपियाँ रहेको छ। असहीको चाहिँ यहाँ हेर्नुहोस् त 500 रुपियाँ रहेको छ भने प्रहरी जवानको चाहिँ प्राविधिक प्रहरी जवानको चाहिँ 300 रुपियाँ रहेको छ। थप समावेशीको लागि लाग्ने दस्तुरको 20% भनेको छ है। अब यहाँ हेर्नुहोस् त उमेरको हदको कुरा गरौँ। यहाँ हेर्नुहोस् त तपाईँको यो डिएसपी बन्नको लागि चाहिँ 23 वर्ष उमेर पुरा भएको हुनुपर्छ। दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ 23 वर्ष उमेर पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। अनि इन्सपेक्टर हुनुको लागि 20 वर्ष उमेर पुरा भएर 32 वर्ष ननागेको हुनुपर्छ। अनि सही हुनको लागि 18 वर्ष उमेर पुरा भएर 30 वर्ष ननागेको हुनुपर्छ। अनि यहाँ हेर्नुहोस् त प्राविधिक प्रहरी सहायक निरीक्षक भनेको छ, यसको लागि चाहिँ तपाईँले 18 वर्ष उमेर पुरा भएर 28 वर्ष ननागेको हुनुपर्छ। यो चाहिँ तपाईँको असही रहेको छ। अब प्राविधिक प्रहरी जवान भनेको छ 18 वर्ष उमेर पुरा भएर 23 वर्ष ननागेको हुनुपर्छ। अरू विविध विषयवस्तुहरू लेखेको छ, यहाँ हजुरले मजाले हेर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् त न्यूनतम योग्यताको कुरा गर्दैछ। अब त्यस पछाडि यहाँ रहेको छ तपाईँको डिएसपी रहेको छ, अनि त्यस्तै गरी इन्सपेक्टर रहेको छ, सही रहेको छ, असही रहेका छन् हैन। अब न्यूनतम आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ। अब अरू त यस्तै हो। मेन कुरो भनेको तपाईँको राजनीतिक दलको सदस्य हुनु भएन हैन। अब आतङ्ककारी सङ्गठनको सदस्य रहेको हुनु पर्यो। अब पुरुषको हकमा चाहिँ तपाईँको यो फिजिकल क्वालिफिकेसन्स रहेको छ। 5 फिट 2 इन्च हुनु पर्यो कम्तीमा उचाइ हैन। छाती भनेको 31 देखि 33 सम्म हुनुपर्छ, फुलाउँदा 33 हुनु पर्यो। अनि तौल भनेको कम्तीमा 50 केजी हुनु पर्यो। महिलाको लागि 5 फिट हुनु पर्यो उचाइ हैन। तौल भनेको कम्तीमा 42 केजी हुनु पर्यो। आँखाको कुरा गर्दाखेरि -2 या +2 भन्दा बढी कमजोर भएको हुनु हुँदैन। अनि निरोगिताको प्रमाणपत्र हुनु पर्यो तपाईसँग। अब नेपाली नागरिक हुनु पर्यो भनेको छ। अब यहाँ हेर्नुहोस् त त्यस पछाडि प्राविधिक प्रहरी जवानको लागि चाहिँ अब भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनु पर्यो। अब प्राविधिक प्रहरी नायब उपरीक्षकदेखि प्राविधिक प्रहरी सहायक निरीक्षक पदहरूको लागि तोकिए बमोजिमको यति यतिसम्मको चाहिँ अन्य योग्यताहरू पुरा गर्नुपर्छ भनेको छ। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त सूचना प्रविधि निर्देशनालयतर्फ भनेको छ। यहाँ अब विविध विषयवस्तुहरू उल्लेख गरेका छन्, यो हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँ मजाले हेर्नुहोला हजुरहरूले स्क्रिनलाई पज गरेर के कति पढेको हुनुपर्छ भनेको छ। सो तपाईँले यहाँ एसई पनि देखिरहनु भएको छ है, एसई पनि देखिरहनु भएको छ। यो एसई पनि तपाईँले पास गर्नुभएको छ भने मजाले चाहिँ तपाईँले जागिर खान सक्नुहुन्छ। यदि सम्बन्धित विषय पास गर्नुभएको छ भने तपाईँले मजाले जागिर खान सक्नुहुन्छ। अनि त्यस्तै गरी अब तपाईँको यो नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ भनेको छ, तपाईँको दरखास्त पेस गर्दाखेरि के के कागजहरू पेस गर्नुपर्छ भन्ने यहाँ उल्लेख गरेको छ, हजुरले मजाले हेर्नुहोला। दरखास्त बुझाउने विधि, दरखास्त दस्तुर बुझाउने विधि भनेको छ, पैसा कसरी तिर्ने भने हो यो। अब परीक्षा विधि चाहिँ हेर्नुहोस् त, तपाईँको डिएसपीको अनि इन्सपेक्टरको होइन, सही असहीहरूको चाहिँ तपाईँको प्राविधिक तथा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। सुरुमा बियरिङ टेस्ट हुन्छ, त्यस पछाडि तपाईँको पुरा फिजिकल टेस्ट हुन्छ, अनि त्यस पछाडि लिखित परीक्षा हुन्छ है। अब लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्छ। अनि यदि गलत उत्तर दिनुभयो भने चाहिँ तपाईँले मिलाएको उत्तरको 20% अङ्क काटिदिन्छ होइन। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त, वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो क्यापिटल एबिसिडीमा लेखिएको हुनुपर्छ। अनि त्यस पछाडि तपाईँको स्पेसिफिक फिजिकल टेस्ट हुन्छ होइन, हेल्थ चेकअप हुन्छ तपाईँको, अनि प्रयोगात्मक परीक्षा हुन्छ त्यस पछाडि, अनि त्यस पछाडि लास्टमा अन्तर्वार्ता हुन्छ है। अनि हेर्नुहोस् त, प्राविधिक जवानतर्फ चाहिँ के कस्तो हुन्छ, सुरुमा बियरिङ टेस्ट हुन्छ, अनि तपाईँको शारीरिक तन्दुरुस्ती गराइन्छ, त्यस पछाडि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, लिखित परीक्षा हुन्छ, लोकसेवा आयोगबाटै हुन्छ यो पनि। अनि यहाँ पनि तपाईँको गलत उत्तरमा राइट चिन्ह लाउनु हो भने चाहिँ 20% अङ्क कट्टा हुन्छ। अनि तपाईँले मल्टिपल चोइस क्वेसन लेख्दाखेरि चाहिँ क्यापिटल एबिसिडीमा लेख्नुपर्छ भनेको छ। अब यहाँ हेर्नुहोस् त, प्राविधिक परीक्षा पाठ्यक्रममा उल्लेख भएअनुसार हुन्छ भनेको छ, लास्टमा चाहिँ अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन हुने स्थानहरू यहाँ हेर्नुहोस् त, तपाईँको डिएसपी, इन्सपेक्टर होइन, सही र असहीको चाहिँ स्वास्थ्य परीक्षण यहाँ हेर्नु, प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पतालमा हुने रहेछ। अनि वीरगञ्ज काठमाडौँ र प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा सञ्चालन हुन्छ भनेको छ।
अब त्यस्तै गरी प्राविधिक प्रहरी जवानतर्फ हेर्नुहोस् त, दरखास्त फारम वितरण तथा दर्ता केन्द्र कहाँ रहेको छ भनेको छ। अब यहाँ चाहिँ तपाईँले विभिन्न क्षेत्रहरूमा चाहिँ गर्न सक्नुहुन्छ। प्रहरी तालिम केन्द्र विराटनगरमा रहेको छ, जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ हैन, जिल्ला प्रहरी कार्यालय पाँचथर, जिल्ला प्रहरी कार्यालय इलाम हैन, सङ्खुवासभा, यी विविध क्षेत्रहरूमा चाहिँ हजुरले प्राविधिक प्रहरी जवानको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब परीक्षा केन्द्र भनेको तपाईँको कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर रहेको छ। अब यहाँ अरू अरू विषय पनि हजुरले मजाले हेर्न सक्नुहुन्छ। एक्जाम कहिले हुन्छ भनेर चाहिँ पछि वेबसाइटमा प्रकाशन गरिन्छ, लोकसेवा आयोगले पनि प्रकाशन गर्छ सूचना। अब यहाँ हेर्नुहोस् त, दरखास्त फारम वितरण केन्द्र अब कहाँबाट चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँ वितरण गर्छ दरखास्त फारम भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् त, प्रहरी तालिम केन्द्र, जिल्ला प्रहरी कार्यालय दोलखा, यहाँ विविध क्षेत्रहरू छ। परीक्षा सञ्चालन हुने स्थान दुधौली सिन्धुली हैन, पोखरा कास्की, बुटवल रूपन्देही, वीरेन्द्रनगर सुर्खेत दिपायल, डोटी महाराजगञ्ज काठमाडौँ भनेको छ। अब सम्पर्क स्थान कहाँ कहाँ सम्पर्क गर्न सक्नुहुन्छ हजुरले भन्दाखेरि चाहिँ प्रारम्भिक विस्तृत स्वास्थ्य परीक्षण तालिका सम्बन्धी सूचना मिति 2083 साल 2 महिना 13 गते चाहिँ प्रकाशन गरिन्छ है, जेठतिर प्रकाशन गरिन्छ अरे। अनि त्यस पछाडि प्राविधिक प्रहरी जवानको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरले, 83 साल 2 महिना 11 गतेतिर चाहिँ दरखास्त फारम दर्ता गरी सम्बन्धित कार्यालयहरूमा प्रकाशन गरिने भनेको छ। सम्बन्धित कार्यालयहरूमा चाहिँ प्रकाशन गर्छ विस्तृत स्वास्थ्य परीक्षण कहिले हुन्छ भनेर। अब यहाँ तपाईँले अरू अरू विषयवस्तुहरू मजाले हेर्न सक्नुहुन्छ। यदि केही कुरामा कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ है तपाईँहरूले साथीहरू। ल, सबै साथीहरूलाई सफलताको फेरि पनि अग्रिम शुभकामना छ।